दर्शकबिन स्वागत छ। यतिखेर सन्दिप लामिछानेको विवाद जुन रूपमा चर्किएको छ, जनताले सन्दिप लामिछाने निर्दोष छन्, सन्दिप लामिछानेलाई किन यसरी चाहिँ खेदो गरिरहेको छ भनेर सवाल उठाइरहेका छन् भने कानुनले उनलाई सर्वाधिक रूपमा खोजी गरिरहेको छ। कहाँ हराए सन्दिप, किन आउँछु भनेर आएनन्, कहाँ बेपत्ता भए, जुन देशबाट आउँछु भनेका थिए त्यो देशमा पनि सन्दिप छैनन् र नेपाल पनि उनी आइपुगेका छैनन्, कहाँ बिचमा हराए, किन सम्पर्कविहीन भए भनेर कानुनले खोजी गरिरहेको छ। खोजी गर्ने क्रम यति तीव्रताका साथ भएको छ कि साँच्चै उनी रेड कर्नर नोटिस जारी गर्नुपर्ने स्थितिमा पुगेका छन् र इन्टरपोलले उनलाई खोज्नुपर्ने स्थिति बनेको छ। नेपालले पक्राउ पुर्जी जारी गरिसक्यो, नेपाली अदालतले त्यो कुरा भनिसक्यो, त्यसै गरी क्यानबाट उनी निलम्बन भइसके। यो कुरा हामी सबैलाई थाहा छ, हामी सबैलाई जानकारी नै छ। तर सन्दीपलाई यो मुद्दा जुन लाग्यो, उहाँका फ्यानहरू अथवा नेपाली दर्शकहरू मान्न तयार छैनन्। वास्तवमा सन्दिप दोषी हुन् भन्ने कुरा पनि मान्न तयार छैनन् र सन्दिप लामिछाने निर्दोष छन्, उनलाई फसाइयो भनिरहेका छन्। यो कुरा हामी कुराकानी गर्ने नै छौँ। कुराकानी गर्नको लागि यहाँहरूले देखेकै चिनेकै अनुहार सदाबहार नायक जयकिशन बस्नेत, कलाकार, डाइरेक्टर, प्रोड्युसर, हामीले सबै कुरा जे जे भने पनि उहाँमा त्यो उहाँलाई छुन्छ नै त्यो कुराहरूले। पक्कै पनि उहाँसँग कुराकानी गर्नेछौँ। कुराकानी सुरु गर्नुभन्दा अगाडि उहाँलाई स्वागत गर्नु। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
सन्दिप लामिछाने हराए भनेर एक पक्षले भनिरहेका छन् भने सन्दिप लामिछाने भएकै ठिक हो भनेर अर्को पक्ष बोलिरहेका छन्। जयकिशन बस्नेत के भन्नुहुन्छ?
हराएको भए राम्रो, गायब नपारिदिएको भए चाहिँ बेस्ट जस्तो लाग्छ मलाई। किनभने जब यो घटना आयो सन्दीपको बारेमा होइन, अब सन्दिप कोहीले भन्छ यता छ, कोहीले भन्छ ऊ यो देशमा छ, कोहीले फलाना देशमा छ, त्यही त अनुमान मात्र भइरहेछ।
अनुमानको खेती भइरहेछ।
जहाँसुकै होस् सन्दिप होइन, सेफ होस्, सेफ भएर बसेको होस्, त्यो ठुलो कुरो हुन्छ। किनभने यो देशमा यस्तो छ कि हाम्रो देशमा होइन, जसले देशको नाम राख्छ, जसले देशको एउटा विश्वमा चिनाउँछ, त्यो मान्छेहरूलाई यहाँ अलिकति खुट्टा तानिन्छ नै, रेटिन्छ नै।
हजुर हजुर
रेटिएको नहोस्, गायब पारिएको नहोस्, बरु हराएको भने कहीँ न कहीँ न कहीँ त आउला नि त।
हजुर,
तर यदि मानिलिउँ
लुकेको छ भने ठिकै छ, हराएको नहोस् होइन त?
हराएको भन्दा नि गायब कसरी नपारेको होस्,
हजुर
लुकेको हराएको कुरा एउटै हो।
हजुर
जस्तै के उसलाई उसको के अरे ज्यानमाथि नै तलमाथि नै भएको हुनसक्छ नि त, गायब पारिएको नहोस्।
हजुर। जस्तो धेरैले अड्कलबाजी गरिरहेका छन्, सन्दिप लामिछाने नेपालमै छन् भन्ने खालका अड्कलबाजीहरू गरिरहेका छन्, तर जब वकिल उनले भनेका वकिल चाहिँ विदेश उनलाई भेट्न गए, त्यसको यकिनका साथ भन्न सकियो कि उनी नेपालमा छैनन् भनेर, होइन त?
होइन, त्यसमा नि एकदम डाउट छ। किनभने होइन, नेपालमा कसको वकिल को भन्ने पनि थाहा हुँदैन क्या।
हजुर
सन्दीपभन्दा अगाडिको हाम्रो पल्साको केसमा पनि होइन, को वकिल हो भन्ने मलाई थाहा छैन। पछि गएर मैले थाहा पाएँ होइन, फलानु फलानु रहेछ भनेर होइन। नत्र ऊ पनि वकिल, ऊ पनि वकिल, म पल्साको वकिल भन्छ, मिडिया पनि आइरहेको हुन्छ, पल्साको वकिलले यसो भने, पल्साको वकिलले उसो भने, त्यो आइरहेको हुन्थ्यो। पल्साको जस्तै यो सन्दीपको केसमा पनि होइन, सन्दीपको ओरिजिनल वकिल को हो त कसलाई थाहा छ त? जसरी सन्दिप लामिछाने कुन देशमा छ अहिले संसारको, अथवा के छ उसको स्थिति कसैलाई थाहा छैन, सबले अनुमान गरिरहेको हो। वकिल पनि हो कि थाहा छैन। जस्तै कतिले भन्छ दुबईमा वकिल गयो होइन, कोहीले भन्छ सिङ्गापुरमा गयो, कोहीले भन्छ लन्डन गयो।
हजुर हजुर
एकदमै यो त्यो के भन्छ नि, त्यो हाम्रो फिल्म लाइनतिर आकाशे खेती भन्ने एउटा पहिला पहिला एउटा शब्द थियो, त्यो सिर्फ यो न्युजमा नि आकाशे खेती भइरहेछ कि।
हजुर हजुर,
तर म यति एउटा कुरो के भन्छु भने होइन, हाम्रो देशको कोइनुर हिरा हरायो, हरायो।
हरायो, चोरे लुटे भनौँ कि हरायो नै भनौँ।
जस्तै इन्डियामा कोइनुर हिरा, खासमा कोइनुर हिरा त इन्डियाको हो नि त, हामीले इतिहास पढे अनुसार।
हजुर हजुर
तर त्यो कसले चोर्यो? चोर्यो बेलायतले, बेलायतका मान्छे केले,
हजुर, सबैलाई थाहा छ बेलायतले चोर्यो भन्ने होइन, तर पनि केही गर्न सकेन कसैले।
त्यही हो।
त्यसो भए सन्दिप बलात्कारी होइनन्, उनको त्यो कोहिनूरलाई चाहिँ चोरियो भन्न खोज्नुभएको तपाईँले?
म त सन्दिप लामिछानेलाई म देशको, मैले पहिला पनि भनेको थिएँ, हिरा हो कि, हिरा पनि होइन, कोइनुर हिरा नै हो।
हजुर
बलात्कारको कुरा छोडिदिउँ, ऊ बलात्कारी हुँदै होइन। यदि उनीहरूको दुईजनाको मानिलिउँ, जो अब हामीलाई थाहा छैन केटी को हो भनेर होइन, उहाँहरूको सम्बन्ध भयो भने त्यो बलात्कार होइन। तर के भइदियो भने हाम्रो नेपालको कानुन अनुसार बलात्कार भइदियो। किनभने केही मान्छेहरूले 75 सालपछि केही अलिकति मानसिकता बिग्रेका मान्छेहरूले एउटा संविधानमा के लेख्थ्यो भने 18 वर्षभन्दा मुनिका मान्छेहरू नाबालिग भनेर लेख्थ्यो।
हजुर हजुर
मैले अस्ति नै कुन कुन इन्टरभ्यूमा भनेको थिएँ, केटाको उमेर 16 वर्ष राख्नुपर्छ नाबालिगको लागि, केटीको उमेर नाबालिकाको हकमा मिन्स भएपछि सिद्धि
हजुर, भनेपछि 12-13 वर्ष लगभग तपाईँको भनाइ।
होइन। कोही 12-13मा, कोही 14मा हुन्छ, कोही 15मा हुन्छ होइन।
हजुर
मिन्स भएपछि एउटा भगवान्ले पनि दिएको एउटा त्यो वरदान हो नि त।
हजुर
मिन्स भएपछि नारीहरू केटीहरू आमा बन्न सक्छन्।
हजुर, मेच्युरिटीको बाटोमा लाग्छन्।
जस्तै मिन्स भएपछि केटीहरू आमा बन्न सक्छन्, त्यो भगवान्ले दिएको वरदान हो। तर यहाँ केही मान्छेहरूले त्यो एउटा मान्छेहरू त्यो के अरे पैसा कमाउनको लागि नेपालमा कहाँबाट पैसा कमाउने भन्ने खेल मात्र हुन्छ क्या, चाहे राजनीतिको क्षेत्रमा होस् चाहे कानुनको क्षेत्रमा होस्। भन्न चाहिँ हामी सम्मानित अदालत, सम्मानित न्यायाधीश के के भन्छौँ नि, तर न्यायाधीशहरूकै कति काण्ड आइरहेको हुन्छ, वकिलहरूको कैयौँ काण्ड आइरहेको हुन्छ होइन। एउटा नेपाली युवाहरू अथवा युवतीहरू जोगाउने हो भने यो हटाउनै पर्छ। सबले भन्छ नि युवाहरू फस्यो भन्छ नि, होइन?
होइन, धेरैले यहाँनिर दाइ अलिकति जोडौँ,
एकछिन अलि एकछिन है, म एउटा सिधाइहाल्छु। सबले के भनिरहेको छ भने अहिले यो जुन यो नाबालिग बलात्कार काण्डबाट होइन केटाहरू छोराहरू फसे, केटाहरू फसे, नेपालमा छोराहरू जोगाउन गाह्रो भयो भन्ने कुरा आइरहेको छ नि होइन। छोरीहरू पनि जोगाउन गाह्रो छ। अब छोरीहरूले काम पाउने कहाँ त? अब मेरो बहिनी होस्, तपाईँको बहिनी होस्, तपाईँको दिदी होस्, बहिनी होस्, छोरी होस् होइन, अब उनीहरूले काम पाउने कहाँ त? अब जस्तै म आफै गर्दिनँ। आज हामी जुन ठाउँमा छौँ अहिले एउटा नयाँ फिल्म मै खेलिरहेको फिल्म हत्कडी भन्ने फिल्मको मुहुर्त हो नि। आज हिरोइन कसैले ल्याएर देख्नुभयो तपाईँले?
अब नल्याउने, हतगढीमा हिरोइनै छैन भन्न खोज्नु भएको?
मेरो डिमान्ड हो त्यो। यसमा होइन, हिरोइन तिनजनाको रोल थियो, लिड रोल थियो तिनजनाको, हिरो पो म भएँ त, हिरोइन तिनजना थियो।
हजुर
आज मुहुर्त भयो, हिरोइन किन आएन त? मुहुर्त सर्ट कसले दियो, मैले सिङ्गल दिएँ, मेरो डिमान्ड हो त्यो, म खेल्दिनँ केटीहरूसँग भन्ने। प्रोड्युसर डाइरेक्टरले के भन्यो, कसलाई लिन्छ दाइ? मैले पहिला पनि भनेको छु इन्टरभ्यूमा, केटालाई केटी बना पाएँ, कसलाई बनाइन्छ? फुलन्तीको आमालाई बनायो। एउटा त चर्चित केटा केटी बन्ने त फुलन्तीको आमा हो होइन।
हजुर।
पहिला आमा,
ए त्यसो भए तपाईँको फिल्मको हिरोइन चाहिँ फुलन्देको आमा।
मैले प्रोड्युसर डाइरेक्टरलाई भनेको छु, तपाईँले आज मुहुर्त हेर्नुभयो हत्कडीको, मलाई एकदमै मन परेको विषयवस्तु फेरि म नत्र यो म साइन नै गर्दिनँ थिएँ, किनभने म यो वर्ष फिल्मै खेल्दिनँ मैले होइन, आफ्नै घरको फिल्म छोडेको छु मैले, हाम्रो स्वर्ग भन्ने।
हजुर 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 हजुर।
पहिला आजभन्दा एक वर्ष अगाडि साइन गरेको फिल्म मैले, म अहिले फिल्म खेल्दिनँ भनेर। तर
हतकडी लाग्छ भन्ने डरले नि आफूले
होइन, हत्कडीको विषयवस्तु राम्रो लागेर खेलेँ। तर के भइदियो, अब यो पल्साको केस त सधैँ थियो, अब सन्दिप लामिछाने
पललाई हतकडी लाग्यो, सन्दीपलाई हतकडी लाग्दैछ, जयकिशन हतकडी लाउने क्रममा अगाडि आइसक्यो।
लाग्दैछ। एउटा बिचमा एउटा कुरा एउटा थाहा छ कि छैन, हालसालै कोटेश्वरमा एउटा पत्रकारले एउटा बलात्कारी भनेर मान्छे समाछ, थाहा छ? थाहा रहन्छ त्यसो। हालसालै 5-7 दिन अगाडि म अस्ति पोखरा जाने बेला म हेर्दै गएको थिएँ, म अलिकति न्युजमा अपडेट पनि हुन्छु, त्यो हेर्दाखेरि मैले एउटा टेलिभिजनमा एउटा प्रोग्राम हेरेँ।
हजुर
त्यो केटा र केटी होइन वर्षौँदेखि सँगै बस्थ्यो अरे होटलमा,
हजुर
वर्षौँदेखि। तर केटीले के गर्थ्यो, अब के अब कुरा मिलेन, त्यो केटा 5-7 दिन अगाडिको कुरो हो, नेसनल टेलिभिजनहरूमा छ।
हजुर
अनि त्यहाँ होइन पुलिस बनेर को गएको छ, पत्रकार गएको छ क्या, पुरा थर्काइरहेछ त्यो मान्छे देखेर म यो पत्रकार हो कि यो गुन्डा हो कि यो पुलिस हो जस्तो लाग्यो मलाई त।
हजुर हजुर
तैँले किन गरिस् यो गरिस्, पुरा थर्काइरहेको थियो क्या। यदि बलात्कार त्यो हो भने होइन, केटी त्यो पत्रकार कहाँ जान्छ कि पुलिस कहाँ जान्छ त? नेपाल पुलिसको काम के? हामी नेपाली जनताहरूको सुरक्षाको लागि हो नि त, उहाँहरू त तयार हुनुहुन्छ।
हजुर
तर त्यो केटी कहाँ गयो? त्यो टेलिभिजनको प्रोग्राममा गयो। मानिलिउँ तपाईँ पत्रकार
हजुर
भने मतलब त्यो टेलिभिजन भनेको मानिलिउँ अब तपाईँको पत्रकार बिजिटिभीको,
हजुर
त त्यो केटी पुलिस कहाँ जाने कि रेप भयो भनेर पत्रकार जाने त भने त ऊ चर्चित हुनु थियो, पैसाको बारेमा गर्नु थियो। हालसालको कुरा यस्तो आइरहन्छ,
हजुर। ए घटनाक्रम यसरी मोडियो, जस्तो सन्दीपको हकमा पनि घटनाक्रम यसरी मोडियो कि चर्चित हुनु थियो, पैसाको बार्गेनिङ गर्नु थियो, त्यो कारणले गर्दाखेरि सन्दीपलाई चाहिँ त्यसरी फसाउन खोज्यो।
पैसा पैसा चर्चितको मतलब छैन, पैसा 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 आएपछि आफै चर्चित भइन्छ क्या।
हजुर
तपाईँको साथमा करोडौँ पैसा होस्, तपाईँ चर्चित हुन सक्नुहुन्छ पैसा खर्च गरेर।
हजुर
कैयौँ मान्छे पैसा खर्च गरेर चर्चित बनिदिन्छन्। अनि यस्तो कुरा भने जुन अहिलेको अलिकति मेरो कुरा पाइन्थ्यो, मैले भनेँ नि, जस्तै यो हत्कडी भन्ने फिल्मको मैले हिरोइनहरू यहाँ मुहुर्तमा ल्याउनै दिइनँ।
हामीले नि पावर चलाउनु पऱ्यो नि त केटाहरूले अब। अनि त्यसपछि अनि अब के त भन्ने कुरो भयो। अब दसैँ दिनसम्म सुटिङ छ, हामी टिकाकै पर्सिपल्ट निकोर्सीपल्ट हामी गीत खिच्नको लागि मनाङ मुस्ताङ जाँदैछौँ।
हजुर
अनि प्रड्युसर डाइरेक्टरले के दाइ के गर्ने यार, केटाहरूलाई बनाउने र भन्यो, बना भने अब नयाँ हुन्छ क्या, साँच्चै नै फेरि पैसा कमाउँछ हतकडीले।
हजुर हजुर।
पहिला पहिला त्यो यो हुन्छ नि मण्डलाहरू, यो थिएटरहरूमा होइन, केटालाई अलि अलि बुढापाकाको पालामा केटालाई केटीहरू कलाकार नहुँदा केटालाई केटी नै बनाइन्थ्यो, मैले हेरेको छु बच्चा बेलामा।
थिएटरहरूमा भनौँ न। हजुर हजुर।
अनि संसारमा चर्चित हुन्छ क्या हतकडी भन्ने फिल्म भने अब मानिरहेको छैन होइन, होइन दाइ हिरोइनले लिने भनिरहेको छैन, तर हिरोइनले भने होइन मसँग बकाइदा वकिल राखेर मैले भनेको वकिलसँग कागज हुनुपर्छ, होइन भने म खेल्दिनँ, तिम्रो पैसा फिर्ता लैजा भनिरहेको छु मैले।
त्यसो भए मैले जे गरे पनि हुने, तर म माथि आरोप चाहिँ आउनु भएन भन्ने खालको शर्त।
होइन, मैले भने मतलब यसको मतलब के भने मैले मेरो सेक्टरबाट मैले यो गर्न थालेँ। अब तपाईँको मानिलिउँ अब कुनै अफिस छ, तपाईँलाई अब त्यहाँ 10जना कर्मचारी चाहियो, 5जना केटा 5जना केटी।
हजुर
अब तपाईँले 5जना केटी राख्नु न केटी राख्नुहुन्छ, अनि छोरी मान्छेहरू चाहिँ गएन, छोरी मान्छेले काम पाउने कहाँ त?
हजुर।
अब हेर्दै जानु यस्तै भइरहने हो नि होइन। अबको 6 महिनाभित्रमा होइन कुनै पनि अफिस, फर्म, संस्था अथवा कुनै पनि ठाउँमा केटी भन्ने मान्छे नै कर्मचारी हुँदैन।
लेखेर राख्नुपर्छ। अब सन्दिप लामिछाने जस्तो फरार छन् भनेर त नेपाल प्रहरीले भनेको छ नि, जस्तो सन्दिप लामिछाने।
अब किनभने मैले अस्ति साइडबाट होइन विजय एकपल्ट एकछिन त्यहीँ जान्छु, त्यसमा आउँछु, विजय टिभीकै इन्टरभ्यू जस्तो लाग्छ मलाई। त्यसलाई मैले के भनेको थिएँ भने मानिलियो तपाईँको अफिस भयो, म केटी भएँ, 50,000मा तपाईँले मलाई स्यालेरीमा राख्नुभयो महिनाको, 2 महिना काम गरेँ, मेरो नियत बिग्रियो केटीको, म भने मतलब केटी नियत बिग्रियो, ल विजय टिभी मलाई के अरे होइन महिनाको 2 लाख दिने दे, होइन भने तँलाई बलात्कारको आरोपमा फसाइदिन्छु।
हजुर हजुर हजुर
अब कि तपाईँ मलाई दिनुहोस् कि जानुहोस् जेल हतकडी लगाएर, यहाँ त हुँदो रहेछ त। त्यो कारणले गर्दाखेरि होइन यहाँ छोरा बचाउँ केटा बचाउँ भनिरहेको छ नि, हो छोरा केटाहरू जोगाउनै पर्ने छ। अब छोरा केटाभन्दा बुढाहरू जोगाउनु पर्ने छ। अब अहिले बुढाहरू हुन्छ नि गाँठोवालाहरू, तिनीहरू धेरै फसिवाला छन्, हेर्दै जानु, भित्रभित्र फसिरहेछन्, बाहिर पो नआएको त।
हजुर
तर छोरी मान्छेहरू पनि अब यसमा फस्छ क्या। यस्ता केही दुई चारजना दुई चार हजारजना हुन्छ नि त्यो के भन्छ गङ्गुबुका बस पार्क, अहिले तपाईँको अगाडिको आकाशे पुल छ नि, आकाशे पुल भत्क्यो।
हजुर हजुर हजुर।
आकाशे पुल टाइपका केही केटीहरूले गर्दाखेरि होइन सोझा साझा केटीहरूले होइन जिन्दगी केही काम नपाउनेवाला छ। विश्वमा नै पाउँदैन, नेपालमा मात्रै होइन बाहिर पनि यो त हल्ला जान्छ। नेपालको के
विश्व त खुल्ला भइसक्यो, विश्व खुल्ला भइसक्यो।
भइसक्यो नेपाल। अनि नेपाली केटी भनेपछि के हुन्छ विश्व बजारमा यिनीहरूले त बलात्कारको आरोप के रेपको आरोप लाउँछन्।
हजुर।
त्यो भनेपछि विदेशमा पनि काम पाउँदैन, केटाहरूले पनि काम पाउँदैन, ए नेपालीहरू भनेको त बलात्कारी हुन्। अनि घाटा कसलाई देशलाई हो नि त। ए केही सीमित केही यो ल मेकर, केही सीमित नेता पोलिटिसियनहरू, केही यो कानुन व्यवसायीहरू यिनीहरू छन् नि, यिनीहरूले गर्दाखेरि देशै बिगार्ने भयो क्या। बिगारी नै सकेका छन्, झन् बिगार्दैछन्। केटा भनेपछि बलात्कारी, केटी भनेपछि बलात्कारको आरोप लगाउने आरोपी।
जस्तो सन्दिप लामिछाने यतिखेर कानुनी सम्पर्कमा छन् अथवा आफ्ना कानुन व्यवसायीको सम्पर्कमा छन् भन्ने कुराहरू आइरहे पनि जस्तो नेपालको कानुन सम्मत छैनन् उनी, यतिखेर नेपालको कानुन अनुसार फरार भनेर भनिएका छन्, उनी हराएको भनिएका छन् र उनलाई इन्टरपोल मार्फत पक्राउ गर्ने तयारी नेपाल सरकारले गरिरहेको छ। के सन्देश दिनुहुन्छ सन्दीपलाई?
होइन, त्यो त प्रहरीको काम हो होइन। अब इन्टरपोलमा किनभने अब नेपालमा नभेटेपछि त इन्टरपोलमा जानु नै पर्यो। तर एउटा म नेपाल प्रहरी अथवा होइन ल मेकरहरूलाई भन्न चाहन्छु, सबै कन्ट्रीहरू इन्टरपोलमा छैनन् सदस्य लिएका अथवा त्यो लमा बाँधिने कैयौँ देशहरू छ नि त।
हजुर हजुर हजुर
मलाई जहाँसम्म लाग्छ दुबई त छैन जस्तो लाग्छ, सिङ्गापुर छैन जस्तो लाग्छ, अफ्रिकन कैयौँ कन्ट्री छ, केन्याहरू।
हजुर हजुर
ल मैले केन्यामा सन्दिप लामिछानेले गरेर बस्यो अरे, अब के गर्नु त, इन्टरपोलले अब छुन सक्छ नि त्यो छ।
हजुर।
त्योभन्दा म चाहिँ होइन के भन्छु भने मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ होइन, सन्दिप लामिछाने नेपाल आयो भने त लड्ने हो नि, भिड्ने हो नि,
हतकडी लागिहाल्छ नि।
लाग्नु त लाग्छ, त्यो त कन्फर्म छ। जस्तै पल शाह पनि अब तनहुँको त आएको छैन, पछि तनहुँको 2 गतेको फैसला हुँदा म नि त्यहीँ पुगेको थिएँ।
धेरैले बिर्सिन बिर्सिन खोजेको हत्कडी फेरि तपाईँले आज मुहुर्त गरिदिनु भयो, सम्झाइदिनु भयो।
यो फिल्मको विषय पनि त्यही छ हतगढीको। म त्यतिकै खेलेको छैन नि यो फिल्म, किनभने मैले धेरै फिल्म छोडिरहेको थिएँ। किनभने म योभन्दा अलि अगाडि नै लकडाउनमा साइन गरेका फिल्महरू पनि धेरै थिए, मैले सबको साइनिङ अमाउन्ट फिर्ता गरिदिएँ। तर यो फिल्म मैले किन खेलेँ भने होइन, अहिलेको यो समसामयिक विषयमा आधारित छ। जस्तै सन्दिप पल्सा, जस्तै अहिले मैले भने नि त्यो कोटेश्वरमा समाएको केटा
हजुर,
11 वर्षसम्म सँगै बस्ने, 11 वर्षपछि बलात्कार, त्यो पनि कसलाई लगाएर? पत्रकारलाई लगाएर। पत्रकार फेरि गुन्डा रहेछ फेरि। त्यो एउटा त्यो चन्दा उठाउनेको धन्दा गर्ने एउटा छ नि पत्रकार, त्यसै चेला चपेटाहरू हुन् तिनीहरू।
जस्तो सन्दीपलाई पूर्ण रूपमा तपाईँ विश्वस्त हुनुहुन्छ कि सन्दीपलाई फसाउन चलखेल गरिएको हो भन्ने कुरामा?
उसैले काम गर्ने, टेलिभिजनमा काम गर्छन्। 100% हो, 100% हो, 100% हो। किनभने सन्दिप लामिछाने भनेको यस्तो भइदियो कि नेपालको खेलाडीहरूमध्येमा सबैभन्दा बढी पैसा कमाउने खेलाडी ऊ भन्थ्यो के। किन क्रिकेटको स्कोप इन्डियामा धेरै छ क्या। अब इन्डियामा आइपिएलमा खेल्थ्यो, त्यसपछि अब हरेक देशमा वेस्ट इन्डिज होस्, अस्ट्रेलिया होस्, इङ्ल्यान्ड होस्, जहाँ पनि बोलाउनु थाल्यो उसलाई।
उनलाई मुद्दा लाग्दा त अन्तर्राष्ट्रिय खेल खेलिरहेका थिए भनेपछि होइन, उनी पुरै नै व्यस्त थिए।
हो त, एउटा देशकै लागि खेल्दै थियो। जुन दिन घटना घट्यो भने त्यसको भोलिपल्ट त केन्यामा नेपालकै म्याच थियो, 2020 T20, त्यहाँ जितेकै हो।
हजुर
त्यसपछि ऊ वेस्ट इन्डिजको क्लबमा खेल्न गयो, तर ऊ गए पनि सन्दिप लामिछाने भनेर त्यहाँ होइन कतिले नाम प्रोनाउन्स गर्न जान्दैन, इन्डियामा गर्न जान्दैन, तर त्यहाँ के भन्छ नेपाली खेलाडी भन्ने आउँछ नि त।
हजुर हजुर हजुर।
कहाँ बुझाएको छ यहाँ त एउटाले आयो
सन्दीपले धेरै देशमा, जस्तो धेरै देशहरूमा जहाँ नेपाल भन्ने थाहा थिएन, नेपालको एउटा प्लेयर छ भनेर चाहिँ नेपाल भन्ने देश छ भनेर पनि चिनाए होइन।
किन आयो भने
तर अहिले जस्तो घटनाक्रम यसरी आयो कि सन्दिप लामिछाने भन्ने नेपाली उत्कृष्ट खेलाडी चाहिँ रेपिस्ट रहेछ भनेर पनि कुराहरू आए, यसलाई कसरी लिनुहुन्छ?
देशको बेइज्जत बनाए।
कसले बनायो?
केही सीमित केटीहरू र उनीहरूलाई चलाउने एजेन्टहरू, दलालहरू 2-4 करोड 5-6 करोडको लागि देशको बदनाम गराए। त्यस्ताले त्यो पैसा कमाएर पनि केही काम छैन क्या, तिनीहरू किरा परेर मर्छन्। कहाँ थाहा छ फेरि किरा पनि भन्दैन मिडियामा, ठाउँमै किरा पर्छ क्या तिनीहरूको, हेर्दै जान्नु न।
जस्तो आरोप लगाए भनेर भनिरहँदा
पल्सालाई फसाउने मान्छेको पनि ठाउँमै किरा पर्नेवाला छ, सन्दीपलाई फसाउने मान्छेको पनि ठाउँमै किरा पर्नेवाला छ। बुढा घुम्ने ठाउँमा अब बुझ्नु न, अब किरा स्याउ स्याउ परेर मर्छन् तिनीहरू, ग्यारेन्टी।
कुन ठाउँमा फेरि?
किनभने कलियुग हो क्या, पहिला जस्तो सतयुग होइन। यो जन्ममा गरेको पापको फल अर्को जन्ममा पाउँछ भनेर पहिला पहिला भन्थ्यो नि, यो कलियुग हो। यो जन्ममा गरेको पापको फल यही जन्ममै भोग्नुपर्छ। धेरै देखेको छ यिनीहरूले त्यो पैसाले त्यो किरा टिप्न सक्दैन, ठाउँमा परेको किरा यिनीहरूले होइन चिम्टी चिम्टाले निकाल्दा निकाल्दा यिनीहरू आजित हुन्छन्, तर त्यो किरा कहिले पनि हट्दैन, स्याउ स्याउ पर्छ भने।
जस्तो सन्दिप लामिछाने निर्दोष छन् भनेर धेरै हामी नेपालीहरूले भनिरहेका छौँ, धेरै नेपालीहरूले भनिरहेका छन्, वास्तवमा उनलाई फसाइयो भनेर तपाईँ हामी सबै बोलिरहेका छौँ। तर जस्तो अदालतबाट पक्राउ पुर्जी जारी गर्दा समेत उनी चाहिँ होटलमा गएको सीसीटीभी फुटेज जारी गरेपछि मात्रै अदालतले पक्राउ पुर्जी दियो, केही न केही दोषी छन् भन्ने आधारमा दियो भन्ने कुराहरू छन् नि त, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यो त एउटा सिसी फुटेज हेर्दैमा जस्तै अब हामी यहाँ छौँ, कोही केटी आउला बाहिर सिसी फुटेजमा देख्ला जयकिशन बसेको बस्यो भन्न पाइन्छ र? न त्यो मलाई के अरे अब नि तिहारमा दसैँ आउनु लागिरहेको छ, तिहारमा मलाई भाइटिका लगाउन आएको केटी हो कि
निम्तो दिन आएको हो कि?
र सिसी फुटेजमा आयो भन्दैमा त्यो भन्न पाइन्छ। यो कानुनै ठिक छैन के, यो सुधार्नुपर्छ क्या, किनभने यो शिलालेख होइन संविधान भनेको, चेन्ज गर्नु पऱ्यो नि। हामी नेपाली जनतालाई कुन कानुन अथवा कुन नियमले सुट हुन्छ, दोषी पनि उम्किन नपाओस्, निर्दोषीहरू कहिले पनि नफसोस्, त्यो कानुन चाहियो नि।
जस्तो तपाईँलाई लाग्दैन जस्तो सन्दिप लामिछाने जब विवादमा आए अथवा उनी विरुद्ध उजुरी पर्यो, उनी तुरुन्तै नेपाल आइदिएको अथवा प्रहरीसँग सरेन्डर गरिदिएको भए यो कानुन अथवा यो मुद्दा त्यति जटिल हुँदैन थियो कि उनी नआइदिएर झन् जटिल बनिरहेको छ कि भन्ने लाग्दैन?
डर हुन्छ नि त, भर्खर 22-25 वर्षको केटा हो, डर हुँदैन? त्यहीमाथि अब देश विदेशमा ख्याति प्राप्त क्रिकेटर वर्ल्डले चिनिरहेछ, कति मान्छेले मलाई पहिला कहिले इन्टरभ्यूमा के के कमेन्ट आएको थियो क्या, वर्ल्डले चिन्छ अरे, हा हा सचिन तेन्दुलकरलाई चिन्दैन भन्छ। त्यसले चिन्दैन होला, हामी नेपाली त्यति पानी मरुवा भइसक्यो कि घटिया सोच सबै होइन केही। अनि डर हुँदैन। अब जस्तै पल्साकोमा नि त यत्रो महिनासम्म फैसला भएको छैन, एउटा उहाँ पो नवलपुरमा भयो, तनहुँमा त भएको छैन नि त।
फैसला त आयो, भएको छैन। हजुर
अझै 2 गते भनेको थियो, म 1 गते यहाँबाट गएको थिएँ दमौलीमा, बिहानै 5:30 बजी पुगेको थिएँ।
हजुर,
त्यहाँ मेरो हाम्रो जेलर हाम्रो के अरे नारायण अधिकारीजीसँग मेरो लामै कुरा भयो, सर्यो।
तपाईँ त्यो दिन पुग्दा पनि त्यो दिन सर हो होइन त?
त्यसपछि म पोखरा गएँ, पोखरा 4-5 दिन घुमेँ, अहिले आइरहेको छु। अनि पल्साको केस हेरेर नि ऊ डराउँदैन। पल्सा त अझ 30 लाख
म निर्दोष भएँ भने पनि क्षतिपूर्ति तिर्नुपर्ने रहेछ भन्ने डर पनि बस्यो हो कि?
त्यो पनि हो, क्षतिपूर्ति मात्र होइन, जेलै बस्नुपर्छ नि त। त्यत्रो नाम कमाएर खेलाडी, दाम कमाएर खेलाडी, डर हुँदैन।
राज्यले पनि अलिकति त्यतातिर सोच्नु पर्थ्यो कि पर्दैन थियो कि, अथवा गलत गरेकै हो हालिदिउँ भन्ने हुन्छ कि के हुन्छ?
राज्य त खै कता छ मलाई थाहा छैन है, राज्य भने उनीहरूकै आफ्नै झोले झन्डेहरूलाई मात्र छन्। एउटा कुरो सर्वसाधारणलाई केही पनि छैन, किनभने प्रायः सर्वसाधारण युवाहरू सब विदेशमा छन्, मतलब छैन, विदेशबाट पैसा कमा भाइ पठा भनेको छ। अनि त्यही विदेशमा बस्ने मान्छेले दसैँ तिहारमा आउँदाखेरि एउटा मोबाइल ल्यायो भने मोबाइल ल्याउन समेत नपाउने बनाइदियो।
त्यसो भए जयकिशन बस्नेतले भनेको कुरा चाहिँ सन्दिप लामिछाने कोइनुर हिरा हो, त्यसलाई चोर्न धेरै आउँछन्, त्यो राज्यले सम्हाल्नु पर्थ्यो, सम्हाल्न सकेन।
चोरिसक्यो, चोरिसक्यो, चोर्या भन्दा नि फुटाइदियो, चोरे होइन फुटाइदियो, धुजा धुजा टुक्रा टुक्रा पारेर फुटाइदियो।
अब के उनीहरूले आफ्नो क्यारियरमा फर्किन सक्दैनन्?
चोरेर लग्यो त होइन, मानिलिउँ होइन, कुनै देशले चोरेर लग्यो, उसले त्यहाँ युज गर्न सक्दैन नि त। जस्तै कोइनुर हिरा इन्डियाबाट लग्यो, बेलायतमा सजाएर राख्यो नि त। तर यो त यो कोइनुर हिरालाई फुटाइदियो क्या बलात्कारको आरोपमा।
अस्तित्व नै नरहने गरी सिद्ध्याइदियो।
सिद्धियो नि, अब सिद्ध्यायो, पल्सा नि सिद्ध्यायो, सन्दिप लामिछाने सिद्ध्यायो, भित्रभित्र को को सिद्ध्याएछन् यिनीहरू पो चर्चित मान्छे थियो र हामीले बोलिरहेको छौँ। हरेक दिन हजारौँ मुद्दा आउँछ भनेर एउटा महिला वकिलले बोलिरहनु भएको थियो कुन चाहिँ प्रोग्राममा। त्यो एउटा त्यो चन्दाको धन्दा गर्ने एउटा पत्रकार छ नि, उसकै अर्को चेला चपेटा हो, उसको टेलिभिजन प्रोग्राममा मैले हेरेको थिएँ, 3जनाको अन्तर्वार्ता थियो, सबलाई थुन्नुपर्छ केटाहरूलाई भन्छ यार। अनि त्यो चन्दाको धन्दावालाको चेलो पनि होइन हो सही हो भन्छ यार। कुन दिन आफै पर्छ नि थाहा पाउँछ,
पर्ने सम्भावना छ?
पर्छ नि, रिस उठ्यो भने मै पारिदिन्छु। अब एउटा केटी खोज्ने हो, अलिक पैसा तिरेर ल यसलाई हाल्ने।
जति गल्ती गरे पनि केही नहुने रहेछ त छोरी मान्छेले त, होइन?
यदि पछि झुटै साबित भयो भने सजाय नहुने रहेछ त, झुटै साबित भयो भने उल्टो 10 लाख पनि आउने रहेछ त। अनि अहिले फसाइदिउँ म, ओ राजु कोही छैन आयो भनेर बोलाउँदैन, अहिले फसाइदियो बिजेटीकोले हो भने मिल्छ भने नेपालमा मिल्दो रहेछ त।
मलाई फसाइदिने, मलाई फसाइदिने।
अब के गर्नु त मैले? अनि हाम्रो लुप होल कति छ त कानुनमा? एउटा सोझा साझा केटीहरू नारीहरूलाई बनाएको कानुन हो नि त। त्यो कानुनलाई टेकेर क्षुद्र लोभी पापीहरूले होइन केही केटीहरू र उनीहरूलाई परिचालित गर्ने त्यसका दलालहरूले गर्दाखेरि होइन त्यो सोझा साझा केटीहरूलाई बनाएको कानुन खेर गयो।
त्यसो भए अब यसरी हेरौँ, तपाईँ हत्कडी भन्ने फिल्म बनाउँदै हुनुहुन्छ, त्यो खेल्दै हुनुहुन्छ र त्यो फिल्ममा चाहिँ ठ्याक्कै सन्दिप लामिछानेको विषयवस्तु जोडिएको छ, त्यही होइन त?
खेल्दैछु बनाउनु लागि होइन, पुरै होइन, विषयवस्तु छ, विषयवस्तु छ। सन्दिप मात्र होइन, धेरै पलको नि धेरै जे होइन, पल सन्दिप लगायत होइन नेपालमा यस्ता फँसेका केटाहरूको कुरा उठाइएको छ, कैयौँ पेलिएका पेलिसेका नारीहरूको कुरा पनि उठाइएको छ।
पलको त आइसक्यो,
भनिहाल्यो 3जना त नायिका छ।
बलात्कारी केटा होइन, बलात्कारी जो आरोप लगाउने केटी अहिले देखिएका छन् तिनीहरू हुन् भन्न खोज्नुभयो।
अब त्यसमा अझ एउटा ल मेकरहरूले के गर्नु पर्थ्यो भने होइन, यो झुटा मैले धेरै पटक भनेको छु, झुटा आरोप लाउने मान्छेलाई होइन जुन सजायको माग दाबी गरेर उसले मुद्दा हालेको हुन्छ नि, यदि झुटा ठहर्यो भने त्यो झुटा आरोप लाउने मान्छेलाई त्यही सजाय हुनुपर्छ क्या। खै त यहाँ कृष्णबहादुर मरा होइन भनेर आयो, आरोप लाउने कहाँ छ त अहिले?
खोइ त
पुरा ओपन घुमिरहेको छ त भुइँ गाडीमा होइन, देश विदेश घुमिरहेछ। पल्साकै कुराहरू उसलाई के अरे बलात्कारबाट सबै पायो, आरोप लाउने मान्छे त्यो 7-8 जना ग्याङ कहाँ गयो त?
पक्कै पनि जसरी कहाँ गयो त?
खै त समाएको, अब यहाँ त पाउँदो रहेछ त, त्यही भएर फसाइदिउँ भने के राजु खोज।
पक्कै पनि एउटा कोइनुर हिरालाई राज्यले जुन हिसाबले सम्हाल्नु पर्थ्यो त्यो सम्हाल्न नसकेको परिणाम हो भन्ने जुन विशेष कुराकानी हाम्रो जयकिशन बस्नेतले कुराकानी गर्नुभयो, यो विशेष र सान्दर्भिक पनि छ।
एकदम एकदम जहिले पनि फेरि जहिले पनि एउटा कुरो जस्तै म कुनै पार्टीको त होइन, नेपाल कम्युनिस्ट पार्टी एमालेमा मदन भण्डारी सबले मान्थ्यो नि त, जीव खसेर बित्नुभयो, अब मऱ्यो अथवा मार्यो के थाहा छैन।
सान्दर्भिक
अब राजाको उहाँको वीरेन्द्र राजाको सपरिवार ध्वस्त भयो होइन।
वंशनाश भयो,
यहाँ राम्रो राम्रो सबै जाँदो रहेछ त। कृष्ण प्रसाद भट्टराई काङ्ग्रेसको सबले सन्त मान्ने नेता, गणेशमान सिंह, उहाँ के भयो, गणेशमान सिंहले जीवित हुँदै उहाँले कङ्ग्रेसै छोडिदिनु भयो। कृष्ण प्रसाद भट्टराई त्यही, खै त सम्मान, चोर फटाहरूलाई चाहिँ सम्मान, जो राम्रो छ उसलाई चाहिँ अपमान
राम्राले बस्ने देश होइन यो भन्नुहुन्छ।
हो त, त्यस्तै लाग्यो हो। म त जाँदैछु अब यो योपालि चुनावपछि म नि अब विदेश जाने हो,
हतकडी सिद्ध्याएर जानुहुन्छ नि।
हथकडी त अब दसैँपछि नै छ, सिद्धिहाल्छ।
हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।